Is mind blowing. जोरदार ताली लक्ष्यको लागि उहाँ आउन्जेलसम्म। लक्ष्यलाई पनि धन्यवाद भन्न चाहन्छु for being a part of our series. And Anusha Bayung Rai सबिनाको क्यारेक्टरमा हुनुहुन्छ, तपाईँ हुनुहुन्छ भने तल आइदिनुहोस्। त्यसै गरी जोया क्यारेक्टर सबी थापा, सुरेश राई, रोनिश सुब्बा, रिनेक्स बस्नेत, राइनेक्स बस्नेत हो कि रिनेक्स बस्नेत हो? राइनेक्स हो, रिनेक्स हो। मनिका लामा, गीता श्री, गीताजी चाहिँ मल्लिकाको ममको क्यारेक्टरमा हुनुहुन्छ यो सिरिजमा। सङ्गीता थापा अनि प्रकाश श्रेष्ठ, प्रकाश श्रेष्ठ हुनुहुन्छ अहिले यतै हुनुहुन्थ्यो क्यारे? ए हुनुहुन्छ, आउनुहोस्। उहाँ कलाकारहरूले साह्रै नै मेहनत गर्नुभएको छ। वर्कसपको बेलादेखि नै म हेरिरहेको थिएँ, तर मैले कहिले पनि डिस्टर्ब गरिनँ, क्रिएटिभली कहिले पनि डिस्टर्ब गरिनँ। एज ए क्रिएटिभ डिरेक्टर म यो प्रोजेक्टमा आबद्ध भए तापनि म इनपुट चाहिँ सेक्रेटली दिन्थेँ, तर कहिले पनि वर्कसपमा गएर या सुटिङमा गएर डिस्टर्ब गर्दिनँ थिएँ। मलाई थाहा छ त्यसको पीडा, प्रोड्युसर आएर सुटिङमा दुःख दिएको मलाई थाहा छ। सो म आफै प्रोड्युसर हुँदाखेरि पनि दुःख नदिउँ भन्ने मेरो सोच भएर म सुटिङमा गइनँ, एक्सेप्ट the and clap हुँदाखेरि चाहिँ यसो पुगेको थियौँ। एन्ड उहाँहरूले साह्रै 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 मेहनत गर्नुभएको छ। हाम्रो के अरे सृजना क्यारेक्टरमा जो हुनुहुन्छ उहाँको अडिसन लिँदाखेरि नै त्यो भिडियोजहरू हेर्दाखेरि नै साह्रै नै राम्रो काम गर्नुभएको थियो उहाँले। मनिका है, उहाँले इम्प्रम्प्टु जे स्क्रिप्टमा डायलग थियो त्यो डायलगभन्दा पनि अलिकति फरक तरिकाले इम्प्रम्प्टु डायलग्सहरू पनि अगाडि राख्नु भएको थियो। त्यसले गर्दाखेरि we were very impressed with you. त्यो बेला कसैले भनेन होला, आज चाहिँ भनिदिइहालौँ अब सिन्स it's releasing होइन। एन्ड एभ्रिबडी, तपाईँहरू सम्पूर्ण कलाकारले एकदमै राम्रो प्रस्तुति दिनुभएको छ यसमा। मलाई चाहिँ साह्रै मन परेको छ एज अ प्रड्युसर पनि। मलाई एउटा मात्र गुनासो के छ भन्दाखेरि यो 4 एपिसोडको मात्र किन भयो भन्ने मात्रै मलाई चाहिँ त्यो किन सकियो भन्ने हो। अनि यसको मुख्य अभियुक्त यहाँ माथि उभिरहेछ, त्यो सुनिलजी भन्ने डिरेक्टर हो यो। मैले संसारमा आफैले आफैले जी भन्ने मान्छे एकैजना मात्रै देखाएको छु, सुनिलजी। खास सुनिल गुरुङ हो, तर सुनिलजी भनेर आफूले आफूलाई सम्मान दिन्छ। Very humble, very nice, very hard working Sunil गुरुङको लागि पनि जोरदार ताली। र टेक्निकल टिमको बारेमा पनि हामी टेक्निकल यही मौकामा सम्पूर्ण टेक्निकल टिमलाई पनि एकचोटि बोलाइदिइहालौँ, त्यसपछि हेर्ने हो के गरौँ साथीहरू?
हुन्छ हुन्छ,
बोलाउनु ल, ठिक छ। के हेरेर
होइन होइन, पहिला बोलाउँ।
पहिल्यै बोलाउने ल। Alright, good, thank you so much. अब यो यसको डिरेक्टर जीवन स्वार हुनुहुन्छ। जीवनजी आइदिनुहोस् न यहाँ। जीवन मात्र होइन, जीवन हुनुहुन्न? ओके, सो यो सिरिजलाई चाहिँ दुईजना मिलेर डिरेक्ट गरेको हो। अर्को चाहिँ अब राइटर डिरेक्टर सुनिल गुरुङ, सुनिलजी आइदिनुहोस्, आफै हिरो जस्तै छ यो पनि। अनि बाई the way उहाँले यो सिरिजको टाइटल ट्र्याक पनि गाउनु पनि भएको छ, गुड सिङ्गर पनि, अपकमिङ डिरेक्टर हुनुहुन्छ उहाँ। उहाँलाई तपाईँ अनुहार एकदम रजिस्टर गर्नुहोस्, उहाँले चाँडै चलचित्र बनाउँदै हुनुहुन्छ G21को लागि पहिले बुक गरिदिएको। अब यसको producer as a producer role चाहिँ मेरो भाइ असीम शाहले निर्वाह गरेको छ, तर आज असीम चाहिँ यहाँ छैन आफ्नै कार्यव्यस्तताको कारणले गर्दाखेरि।
लाइट राख न,
Shyam sir, thank you so much for coming.
अगाडि राख।
Shyam Kandel हुनुहुन्छ, executive director of Himalayan Television. उहाँले हाम्रो यो प्रोजेक्टसँग सहकार्य गरिदिनु भयो, thank you so much तपाईँलाई पनि। अब एक्जिक्युटिभ प्रोड्युसर विशाल शर्मा आउनुहोस्। उहाँको भिडियो खिच्दाखेरि स्लो मोसनमा खिचे हुन्छ है। आज यो ओभरकोट नै स्लो मोसनमा खिचोस् भन्ने चाहनाका साथ हो यो। ल हेर्नुहोस्, भेरी हार्ड वर्किङ, स्ट्रेसमा पनि त्यो स्ट्रेस नदेखिने मान्छे, भेरी ह्यान्डसम रे। सबलाई 150-150 रुपियाँ दिएको टाइपको कि भने केटा हो। ओके, त्यसै गरी एन्जल प्रोड्युसर भनेर नाम छ। एन्जल प्रोड्युसर हुनुहुन्छ तेन्जिङ कुन्से। ओके, तेन्जिङ कुन्से भन्ने हुनुहुन्छ। उहाँ चाहिँ युएसमा बस्नुहुन्छ। तेन्जिङले चाहिँ why angel producer भन्दाखेरि एन्जल जस्तै आएर तिमीहरू यो सिरिज सुरु गर, this is the seed money भनेर दिन्छ नि, हो त्यो सिड मनी दिएको हाम्रो टिमलाई। सो एन्जल प्रोड्युसरको लागि पनि जोरदार ताली। कहिलेकाहीँ त्यो हिम्मत दिने एउटा साथको एकदम आवश्यकता पर्छ क्या। कसैले हुन्छ नि seed money is why important भन्दाखेरि सुरुवात गर्दाखेरि कसैले ल यसबाट सुरु गर नि त, जे जे होगा देखा जाएगा। सो त्यस्तो रियल प्रोड्युसर भन्छ एन्जल प्रोड्युसर चाहिँ ठुलो हुन्छ, किनभने एन्जल प्रोड्युसरको पैसा फिर्ता नआउने हुन्छ, हाम्रो चाहिँ आउनुपर्छ भने। एनिवे, जस्ट किडिङ। त्यसै गरी अब डिओपी हुनुहुन्छ नकुल सुनवार। नकुल, ओ my God, कहाँ छ नकुल? छेक्यो क्या मान्छेहरूले? जोरदार ताली नकुलको लागि। माइकै यस्तो छ। आमामा। नकुलसँग चाहिँ यही सिरिजको बेलामा भेट भएको हो। सिरिज खिचेको देखिसकेपछि अस्ति G21 प्रोडक्सनले एउटा एड पनि नकुलसँग खिचायो, हामीले काम गऱ्यौँ। भेरी ट्यालेन्टेड सिनेमाटोग्राफर, एकदमै राम्रो, उहाँको काम साह्रै सराहनीय छ। अहिले तपाईँले भिजुअल्सहरू हेर्दाखेरि तपाईँले थाहा पाउनुहुनेछ, भेरी ट्यालेन्टेड, यङ, अनि उहाँ लगायत उहाँको सम्पूर्ण टिम नै एकदम राम्रो छ। उहाँहरूको अन्डरस्ट्यान्डिङ। हाम्रो विनोद भाइ छ यहाँ, thank you so much सिरिजमा त्यति माया गरिएर। अर्को भाइ पनि हुनुहुन्छ यहाँ, भाइको घर कहाँ हो त्यो चाहिँ थाहा छ, नाम चाहिँ कन्फ्युज भयो म, I'm so sorry. अनि महेश्वर हुनुहुन्छ चिफ असिस्टेन्ट डिरेक्टर, जोरदार ताली। उहाँलाई चाहिँ फेरि सबैजनाले मायाले मामा भन्नु हुँदो रहेछ। असिस्टेन्ट डिरेक्टर माली पोखरेल, अस्मिता लावती, उहाँहरू आउनुभयो। जसको लागि चाहिँ बढी हुटिङ गर्नुभयो उहाँहरू नै आउनु भएको छैन। त्यसै गरी प्रोडक्सन डिजाइनर नाइमा किराँत राई, अनि आर्ट डिरेक्टर चाहिँ मञ्जुश्री नेपाली, कस्ट्युम डिजाइनर अनि स्टाइलिस जोरदार ताली ड्रम रोल्स नुमा सुब्बा। नुमाको हुन त सबैको मेहनत आफ्नो आफ्नो देखिन्छ नै, नुमाको मेहनत पनि साह्रै नै देखिने गरी नै यो सिरिजमा पनि छ। अनि अबेर राति रातिसम्म G21 प्रोडक्सनको अफिसमा बसेर लुगाहरू रेडी गर्दै नुमा जहिले पनि काम गर्नुहुन्थ्यो। उहाँको यो मेहनत देखेर चाहिँ मैले उहाँलाई चाहिँ नेपाल आइडल सिजन 6मा लिएर गएँ एज अ स्टाइलिस। उहाँले नेपाल आइडल सिजन 6मा पनि एज एन स्टाइलिस काम गर्नुभयो। अनि अहिले चाहिँ कलाकारको रूपमा पनि अब वर्कसप गरिराख्नु भएको छ होइन, नवीन सुब्बा दाईको फिल्ममा है, बधाई छ। अनि असिस्टेन्ट स्टाइलिसमा हुनुहुन्छ आर्जु लिम्बू, यशस्व कँडेल।